महासचिव कमरेड, नेकपाका अध्यक्ष कमरेड र उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो पार्टी एवं यो हामीलाई यो दुःखद घडीमा समवेदना तथा सहानुभूति राख्न उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो पार्टी एवं वामपन्थी आन्दोलनका मित्र, जनसमुदाय सम्पूर्णमा हाम्रो पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन। म छोटोमा उहाँको संक्षिप्त जीवनी राख्ने जुन उद्घोषकले अनुमति दिनुभएको छ। उहाँ 2012 साल साउनको 9 गते गोर्खाको हंसपुर 1 नम्बर वडामा जन्मनु भएको थियो र सानैदेखि गोर्खा जिल्ला एउटा कम्युनिस्ट आन्दोलनको हिसाबले एउटा चर्चित जिल्ला हो। थुप्रै नेता तथा कार्यकर्ताहरू त्यो जिल्लाबाट उत्पादन भएका छन् र सानैदेखि एउटा कम्युनिस्ट आन्दोलनमा उहाँसँग धेरै सहकार्य पनि भएको थियो। उहाँको भन्दै यमुना नेउपानेबाट एउटा कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ भन्ने प्रेरणा भएर म लागेँ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो हामीसँग। र त्यसपछि उहाँले 30 सालमा गोर्खाको लुइटेल स्कुलबाट एसएलसी पास गर्नुभयो र 34 सालमा पार्टी सदस्यता लिनुभयो। पुल्चोक क्याम्पसबाट ओभरसियर पास गरिसकेपछि चितवन सिँचाइ आयोजनामा केही समय जागिर खानुभयो। तर देश, जनता, पार्टी र क्रान्तिको लागि पूर्णकालीन कार्यकर्ता हुनुपर्छ भन्ने एउटा पार्टीले निर्देशन गरेपछि छोटै अवधिमा एउटा पहाडको ठाउँ निम्नवर्गीय चाहिँ मान्छेबाट उत्पादन भएको भर्खर पाएको जागिरलाई राजीनामा दिएर उहाँ चाहिँ पार्टीको पूर्णकालीन कार्यकर्ता भएर 37 सालदेखि निरन्तर अहिलेसम्म लागिरहनु भएको छ र उहाँका थुप्रै आन्दोलनहरूमा उहाँ निरन्तर लाग्नुभयो। उहाँका बुवा आमा को चाहिँ जेठो छोरोको रूपमा उहाँको जन्म भएको थियो र उहाँका एक भाइ हुनुहुन्छ, 3 दिदीबहिनीहरू हुनुहुन्छ। उहाँका 3वटा छोरा हुनुहुन्छ, नारायण अधिकारी, उत्तम अधिकारी र उज्जवल अधिकारी। दुईटी छोरीहरू हुनुहुन्छ, कालिका र शकुन्तला, र 3वटा दिदीबहिनीहरू हुनुहुन्छ। र त्यही नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले लगायत गोर्खा जिल्लामा निकै एउटा अमिट छाप छोड्नु भएको छ। एउटा व्यवहारिक, कुशल र सबै कार्यकर्ताहरूको राम्रो जीवनीसहित उहाँले चाहिँ एउटा इतिहास राख्ने गर्नुहुन्थ्यो। र पार्टी बाहिरका कहिले पनि उहाँ रिसाएको, गाली गरेको र उहाँले यसो भन्नुभयो भनेर गुनासो गर्ने कहिले सुनिँदैन थियो। उहाँले तिखो वचन र अर्कालाई चाहिँ चस्स घोच्ने बानी उहाँको कहिले पनि थिएन। सानो स्वरमा बिस्तारी र मिलनसार रूपमा उहाँ बोल्ने गर्नुहुन्थ्यो र चाहिँ आन्दोलन लगातार क्रान्तिकारी आन्दोलनमा उहाँले क्रान्तिकारी पार्टीको दुई लाइन सङ्घर्ष र अन्तर सङ्घर्षमा हर हमेसा एउटा सरल जीवन भइकन पनि क्रान्तिकारी लाइनको पक्षमा उभिनुभयो। 69 सालमा जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादीको विभाजन भइसकेपछि उहाँ ड्यास माओवादीमा उभिनुभयो। त्यसपछि 72 साल कार्तिक 22 गतेबाट पार्टीको नाम नेकपा क्रान्तिकारी माओवादी भएपछि उहाँ सचिवालय सदस्य हुँदै हालसम्म उहाँ पोलिट ब्युरो सदस्य र 4 नम्बर प्रदेशको सचिवको रूपमा निरन्तर काम गरिरहनु भएको थियो। त्यसैले उहाँलाई पार्टी बाहिरका अरू थुप्रै वामपन्थी समर्थक, शुभचिन्तक र सहयोद्धा अरू पार्टीमा काम गर्ने, एउटा कम्युनिस्ट आन्दोलनमा काम गर्नेहरूले पनि अत्यन्तै सम्झना गर्नुहुन्थ्यो। यो अवधिमा, यो 6 महिनाको अवधि भयो उहाँको रोग पत्ता लागेको। रोग त अलिक पहिल्यै रहेछ। हाम्रो पार्टीको बैठक बुटोलमा बसेको थियो, त्यहाँ उहाँलाई अलिकति ज्वरो आयो र चाहिँ बुटोलमा जचाउँदाखेरि तपाईँलाई निमोनिया भयो कि भनेर औषधि दिएको थियो मङ्सिरमा। र त्यसपछि उहाँले पोखरामा आएर जचाएपछि थोरै क्यान्सरको शङ्का गर्यो र त्यसपछि भरतपुर क्यान्सर हस्पिटलमा लगेर जचाउँदाखेरि तपाईँको निकै च्यापिसकेछ, अब 6 महिनाभन्दा बढी गाह्रो छ भनेर भक्तमान श्रेष्ठले भनेका थिए माघतिर। र त्यसदेखि यतापट्टि अनि त्यहाँ निकै लामो समय चाहिँ चितवनमा उपचार भइसकेपछि अझ चाप्दै गइसकेपछि हरिसिद्धि नेपाल क्यान्सर रिसर्च सेन्टरमा यहाँ उपचारकै क्रममा हिजो उहाँको साँझ 8:02 दुःखद निधन भएको हस्पिटलले घोषणा गर्यो। र यो अवधिमा उहाँको लोकप्रियताको जाँच्नको लागि 2000 मान्छेहरूले, सामान्य मान्छे, इष्टमित्र नातागोतादेखि लिएर पार्टीका लिडरहरूसहित गरेर 2000 मान्छेले प्रत्यक्ष भेटेर उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो र फोन लगायत अरू थुप्रैबाट त्यस किसिमका समाचारहरू आएका थिए। र त्यति गर्दा पनि हामीले उहाँलाई बचाउन सकेनौँ। हाम्रो पार्टीले निरन्तर प्रयत्न गरेर उहाँकोलाई चाहिँ अझै एउटा जनताको सम्पत्ति भएको हुनाले जीवनलाई लम्ब्याउने र उहाँका अनुभवहरू र उहाँका इतिहासहरूलाई एउटा सूत्रबद्ध गरेर अगाडि बढाउने प्रयत्न गर्दा गर्दै अस्ति 18-19 गतेबाट बिस्तारै स्वर बस्दै मान्छे नचिन्ने हुँदै जानुभएको थियो र हिजो बेलुका दुःखद निधन भयो। उहाँबाट मान्छे त एकपल्ट जन्मन्छ, मर्छ, तर चाहिँ उहाँको चाहिँ एउटा निकोलाई आस्तुरन भास्कीले भने जस्तै एउटा मान्छे एकपल्ट जन्मन्छ र मर्छ, तर उसले मर्ने बेलामा ढुक्कका साथ मैले मेरो सम्पूर्ण जीवन मानव जीवनको उत्कृष्ट लक्ष्यको लागि बिताउन सकेँ भने त्यो सफल जीवन मानिन्छ भनेर भन्नुभएको थियो र त्यो जीवन, त्यो कुरा उहाँको जीवनमा लागू भयो र उहाँले थुप्रै उत्तराधिकारी तयार गर्नुभएको छ। हामी सबैलाई थाहा छ, एउटा चाहिँ सामान्य परिवारको मान्छे पार्टीमा लाग्यो भने उसको आर्थिक अवस्थाको कारणले एउटा बाउप्रति परिवारप्रति चाहिँ अलिकति आक्रोश हुने र कमाउनुपर्छ, दुःख पाइयो भन्ने खालको हुने गर्छ। तर उहाँ अपवाद हुनुभयो। एउटा निम्न परिवारको भइसकेपछि पनि उहाँले उत्तराधिकारीको रूपमा उहाँको जेठो छोरा नारायण अधिकारी हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र हामीले उत्तराधिकारी समेत छोडेर जानुभएको छ। तिनवटै छोराहरू भाइ बहिनीहरू सबै वामपन्थी आन्दोलनमा छन् र लगातार उहाँहरूले प्रेरणा दिइरहनु भएको छ र एउटा राम्रो गोर्खा लगायत पार्टीको एउटा उत्तराधिकारी तयार पारेर जानुभएको छ। त्यसको लागि हाम्रो चाहिँ पार्टी उहाँको चाहिँ एउटा सफल जीवनप्रति गर्व गर्छ र उहाँको एक शोक सन्तप्त अवस्थामा उहाँको प्रेरणा लिएर देश जनता पार्टी र क्रान्तिको लागि निरन्तर खटिरहने म पनि प्रतिबद्धता व्यक्त गर्दछु र हाम्रो पार्टी यो दुःखद अवसरमा निरन्तर पार्टी र क्रान्तिको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँको छोटो जीवन यहीँ अन्त गर्छु। धन्यवाद। लाल सलाम।